चालु आर्थिक वर्ष 2078-79 को पहिलो 10 महिनामा नेपालको व्यापार घाटा 14 खर्ब 31 अर्ब रुपैयाँ नाघेको छ। भन्सार विभागका अनुसार साउनदेखि वैशाखसम्म नेपालको व्यापार घाटा 14 खर्ब 31 अर्ब 30 करोड रुपैयाँ नाघेको हो। 10 महिनामा नेपालले 16 खर्ब 4 अर्ब 65 करोड रुपैयाँको वस्तु आयात गरेकोमा 1 खर्ब 73 अर्ब 24 करोड रुपैयाँको मात्रै निर्यात गरेको छ। देशमा विदेशी मुद्राको अभाव हुँदै गएपछि सरकारले विलासिताका वस्तुको आयातमा कडाई गरेको छ भने असारसम्मका लागि गाडी तथा मोटरसाइकल आयातमा रोक लगाएको छ। गएको वर्षको 10 महिनाको तुलनामा यो वर्षको 10 महिनामा आयात 27.95% वृद्धि भएको छ भने निर्यात 50.80% बढेको छ। नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउ भन्न सक्ने अवस्थामा नरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बताएका छन्। मंगलबार 15वटा विद्यार्थी संगठनले संयुक्त रूपमा बुझाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजीको माग सहितको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री बडुले आयल निगम दैनिक 6 अर्ब 71 करोड रुपैयाँ घाटामा रहेकाले पेट्रोलियम पदार्थको मूल्य घटाउ भन्न नसकिने तर्क राखेका थिए।
सरकारले पनि यति बेला चाहेर पनि घटाउ भनेर निगमलाई भन्न सक्ने अवस्था रहेन। तर जे अवस्था अहिले बनेको छ त्यसमा सरकारले के गर्ने त भन्ने जरुर पनि सरकारको दायित्व हुन्छ।
यस्तै पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिबारे छलफल गर्न संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिएको छ। प्रमुख विपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई प्रस्तावक र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन सहित एमालेका यज्ञराज सुनवार र गणेश कुमार पहाडी समर्थक रही तत्काल संसदमा छलफल गर्न माग गर्दै सो प्रस्ताव दर्ता गरिएको हो। विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा काठमाडौँको चाबहिल स्थित सेन्ट लरेन्स कलेजका शिक्षक पक्राउ परेका छन्। मंगलबार 3 जना विद्यार्थीले उजुरी दिएपछि शिक्षकलाई पक्राउ गरिएको प्रहरी वृत्त गौशालाले जनाएको छ। कलेजका संयोजक समेत रहेका सामाजिक शिक्षक जनार्दन अधिकारीले लगातार 3 महिनासम्म यौन शोषण गरेको घटना पीडितले सार्वजनिक गरेपछि मंगलबार बिहान विद्यार्थीहरूले कलेज परिसरमा नाराबाजी समेत गरेका थिए। विद्यार्थीले आन्दोलन गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। कलेज प्रशासनले उक्त घटनाबारे जानकारी पाउने बित्तिकै आरोपित शिक्षक अधिकारीलाई कलेजबाट निष्कासन गरेको कलेजका प्रधानाध्यापक पुरुषोत्तम महर्जनले बताएका छन्। पक्राउ परेका शिक्षकलाई लागेको आरोपमाथि थप अनुसन्धानका लागि म्याद थप गर्न अदालतमा पुर्याउने तयारी गरिरहेको महानगरीय प्रहरी वृत्त काठमाडौँका एसपी दिनेश मैनालीले जानकारी दिएका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। आयात प्रतिस्थापन, आन्तरिक उत्पादन वृद्धि तथा प्रगतिशील विकासलाई अगाडि बढाउने लक्ष्यका साथ सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। सिँचाइमा खपत हुने विद्युतमा सहुलियत बढाउने, कृषिलाई आर्थिक वृद्धिको बलियो आधारको रूपमा विकास गर्ने, सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाउने, आगामी 2 वर्षभित्र सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासलाई समाधान गर्ने लगायतका नीति सरकारले तय गरेको छ। स्थानीय तह निर्वाचनमा 14वटा पालिकाको अन्तिम मत परिणाम आउन बाँकी छ। निर्वाचन आयोगका अनुसार 3वटा महानगरपालिका र एउटा उपमहानगरपालिका सहित 14वटा पालिकाको अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। सार्वजनिक विवरण अनुसार नेपाली काङ्ग्रेसले पालिका प्रमुखदेखि सदस्यसम्म सबैभन्दा बढीमा जित हात पारेको छ। दोस्रोमा नेकपा एमाले छ भने तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको छ। गणना अनुसार नेपाली काङ्ग्रेसले 5 र नेकपा एमाले 3 पालिकामा अग्रता लिइरहेका छन्। जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, लोसपा र स्वतन्त्रले एक एक पालिकामा अग्रता लिइरहेका छन्। हालसम्म 3वटा महानगरपालिका, 10वटा उपमहानगरपालिका सहित 739वटा स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। भरतपुर महानगरपालिकाकी नवनिर्वाचित मेयर रेणु दाहालले अबको कार्यकालमा महानगरपालिकामा बेरोजगारी अन्त्य गर्ने घोषणा गरेकी छन्। भरतपुर महानगरपालिकाको मेयरमा निर्वाचित भएसँगै उनले अबको 5 वर्षमा भरतपुर महानगरपालिकामा बेरोजगार अन्त्य गर्नका लागि बेरोजगार बैंक तथा उद्योग ग्राम स्थापना गर्ने र उद्यमशीलताको विकास गरेर रोजगारी प्रवर्धन गर्ने कुरालाई विशेष प्राथमिकतामा राखेको बताएकी छन्।
मेयर दाहालले अबको 5 वर्ष आफ्नो लागि अन्तिम कार्यकाल भएकाले शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा जोड दिने बताएकी छन्।
बेरोजगारी भएर अब त्यो खालको एउटा पीडामा रहनु पर्ने हैन, आफ्नो दैनिकी यापन गर्नका लागि जुन खालको एउटा समस्याहरू छन् ती चिजहरूलाई पनि ध्यानमा राखेर एउटा रोजगार ब्याङ्क स्थापना गरेर यहीँभित्र रोजगारी सिर्जना गर्ने उद्यमशील नागरिकको रूपमा अब जनताहरूलाई त्यो खालको एउटा सुविधाहरू हैन एउटा प्राथमिकतामा राखेर, किनकि उद्योग ग्राम हामी बनाउँदैछौँ, दुईवटा उद्योग ग्रामहरू उद्यमशीलताको विकास गर्ने, रोजगारी प्रवर्धन गर्ने यो कामलाई पनि हामी प्राथमिकता साथ अगाडि बढाउनेछौँ।
गण्डकी प्रदेशमा आयोजना हुने भनिएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 4 महिनापछि हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा मंगलबारको मन्त्री परिषदको बैठकले प्रतियोगिता आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने निर्णय गरेको हो। यसअघि प्रतियोगिता जेठ 22 देखि 28 सम्म हुने तय भएको थियो। युवा तथा खेलकुद मन्त्री महेशराज जङ गहतराजले पत्रकार सम्मेलन गर्दै सबै पक्षको सल्लाहमा प्रतियोगिता सार्ने निर्णय भएको जानकारी दिएका छन्। चीनमा हुने 19औं एसियाली खेलकुद प्रतियोगिता कोरोनाका कारण पछि सारिएपछि सरकारले राष्ट्रिय खेलकुद प्रतियोगिता पनि पछाडि सारिएको उनको भनाइ छ।